गाईको थुन हो। बाछाले दुध लिन्छ और किर्नाले त्यही थुनबाट पनि रगत नै चुस्छ, फेरि दुध खाँदैन। मैले यसो भन्नुको अर्थ के हो भने सकारात्मक भनेदेखि हुन सक्छ केही कमी कमजोरी। यद्यपि यज्ञका बारेमा मैले यज्ञ गएर दर्शन गरेँ, यज्ञका बारेमा म एकदमै निर्धक्क छु। मात्र यति हो, मात्र यति हो। यदि भगवानको कथा कसैले मैले धेरै सुने भन्छ भने त्यसले सुनेकै छैन। हामीलाई परिवर्तन गर्छ कथाले। बस यति कुरा निवेदन गरेर अर्को एउटा सानो कुरा, कुनै मत मतान्तरका खण्डन। हिजो आज हामी सबैजना नेपालीको त बानी के भएको होला, घर बनाउन लागे पनि यसरी घर बना सबै इन्जिनियर, रोग लागे पनि यो यो औषधिका सबै डाक्टर, कोरोनाको बेलामा सबैले उहाँ त्यो हाम्रो गाउँघरतिर पाइने गुरुजोको लहरा लुछेर सत्यानाश। शारदा सर्वकालम् तदपि। यो मेरो एउटा कुरा भयो। अर्को कुरा सचेत हुने कुरा, बरु हेर्नु।